के भयो यो यस्तो?
माथि
पेट बोकेको मान्छे जस्तै।
के रे, के रे, के रे? मलाई चाहिँ यो लुगा मन पर्यो, तर अब यसले म
मेरो बुढाले किनिदिनु भएको।
1 2 3 भन्दाखेरि मलाई यहाँ किस गर्नु पर्यो। रेडी, 1 2 3। आया, त्यो टोक्ने होइन के? Hello, welcome back and good morning everyone. सबैजनालाई धेरै धेरै स्वागत छ सरू एन्ड राजनको अफिसियल युट्युब च्यानलमा। तपाईँहरूलाई फेरि पनि स्वागत गरेँ। आज रहेको छ मन्डे एन्ड ट्युसडे राजनको बिदा, त्यही भएर राजन आज चिलमा छ। सरू चाहिँ आज काममा गएको छ, मेरो चाहिँ छुट्टी, त्यही भएर म चाहिँ भर्खर उठेको हो, भर्खर उठेको। आज अहिले कति बज्यो भने घडी हेरौँ, 1 बज्यो। 1 बजे, म चाहिँ 12 बजे उठेको, भर्खर 1 बज्यो। फ्रेस सेस भएर अनि खाना पकाउनु पनि, खाना पनि पकाएको छैन यार, तरकारी पनि बनाएको छैन, के गर्ने के गर्ने सोचिरहेको छु। अनि सरूले काममा जानुभन्दा अगाडि जहिले मलाई फेरि यो गर, यो गर, यो गर भनेर पुरै अराएर गएको हुन्छ नि त। अनि त्यो काम चाहिँ गरेन भने त फेरि सरूले मलाई भरे आएर फ्ल्यास गर्छ, कराउँछ, गाली सुन्नुपर्छ। त्यही भएर सुरुमा चाहिँ उसले लुगा धोएर सुकाउने काम मेरो हो। त्यसपछि चाहिँ हिजोको भ्लगमा तपाईँहरूले पनि सुन्नुभयो होला, साग छ भने चाहिँ साग लिन जाउँ भन्छ। यहाँबाट अलि टाढा छ यही यहाँबाट। अनि त्यहाँ चाहिँ अनि अर्ग्यानिक सागहरू मात्र पाउँछ कि, जस्तै खेतबाट डाइरेक्ट ल्याएर बेचेको सागहरू पाउँछ। त्यहाँ चाहिँ रायोको सागहरू यत्रो यत्रो ठुलो मुठा मुठा पाउँछ क्या। त्यही भएर आज चाहिँ म त्यो हेर्न जाँदैछु। अनि त्यसपछि जान्छु जाडोको लागि जुत्ता सुत्ता प्लस सरूलाई सरप्राइज हुने गरी एउटा सेट जाडोको लुगा पनि किन्ने विचारमा छु। भिडियोलाई लास्टसम्म हेर्नु होला। ऊ मेरो खाना पनि पाक्यो चाहिँ, टिट टिट बजिसक्यो, भोक पनि लागिरहेछ। तर ढिलो गऱ्यो भने त्यहाँ फेरि सामानहरू सबै सक्छ नि त। यसै त म 1 बजिसक्यो, ढिलो भइसक्यो। त्यही भएर चाहिँ म चाहिँ पहिला सुरुमा गएँ साग हेर्नलाई। साग भयो भने त यति धेरै लिएर आइदिने हो, एक हप्तालाई पुरै खाएको सागै साग मात्र खाने हो, मासु खान मिलेको छैन। त्यही भएर है मेरो मुखमा घाउ आएर मैले योहरू टालेर राखेको छ। अहिले बोल्न अलिकति अप्ठ्यारो भएको छ, त्यही पनि मैले पुरै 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 बोल्ने कोसिस गर्दै भ्लग बनाइरहेको छु। तपाईँहरूले आशा गर्दछु तपाईँहरूले भिडियोलाई लास्टसम्म सपोर्ट गर्नुहुनेछ भनेर। आमा बिर्सेछ फेरि, यो दराज खुल्ला गऱ्यो भने फेरि न्यु पार्छ नि त उसले, यो किन खुल्ला राख्यो भनेर। यताको बत्ती नि निभाउनु पर्यो। त्यसपछि यहाँ ओछ्यान सोछ्यान चाहिँ त्यत्तिकै छ, ओछ्यान चाहिँ मेरो यत्तिकै छ, यत्तिकै होस्। भरे फेरि उता काम सकेर आएपछि म फेरि पल्टिने त्यही ओछ्यानमा हो, त्यही भएर त्यत्तिकै होस्। भोक चाहिँ लागिरहेछ, तर पनि पहिला चाहिँ त्यहाँ जान्छु, त्यहाँबाट फर्केर अनि त्यसपछि एकछिन कोम्बिनी सोम्बिनी छिरेर एउटा कफी खान्छु, त्यसले खाजा टार्छ। अनि त्यसपछि फर्केर 2 बजीतिर चाहिँ खाना खान्छु। खाना आएर फेरि उता जानुपर्छ। आमाले म कति बिजी छु हेर्नु त। Let's go. साथीहरू, म चाहिँ साग लिन भनेर आएको। साग चाहिँ रहन्छ, साग त्यो रायोको साग चाहिँ अझै आएको छैन रहेछ, टाइम लाग्ने रहेछ अझै। रायोको साग चाहिँ आएर रहन्छ, त्यही भएर चाहिँ अरू अरू तरकारीहरू किने, एक झोला किने, रातो मुला के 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 तरकारीहरू चाहिँ थुप्रै रहेछ, अरूहरू चाहिँ रहेछ। तर मुलाको साग, रायोको सागहरू चाहिँ आएर रहन्छ। ब्याड लक, त्यो चाहिँ आएर रहन्छ, केही छैन। हिजो ल्याएको अलिकति थोरै बाँकी छ, त्यही खाउँला। त्यो चाहिँ आएको रहन्छ, त्यसको लागि आएको, त्यही पाएन। तर पनि यहाँ चाहिँ के हुन्छ भने तरकारीहरू चाहिँ अलि सस्तो सस्तो अनि फ्रेस फ्रेस हुन्छ क्या। अरू ठाउँमा त्यो जस्तै अरू सुपर मार्केटहरूमा भन्दा चाहिँ यहाँ चाहिँ सस्तो अनि फ्रेस तरकारीहरू पाउने भएर मान्छे पनि लास्टै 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 भिड हुन्छ क्या। यो ठाउँमा पार्किङ नै यत्रो ठुलो छ कि आमा, म तपाईँलाई देखाउँछु है त। यो हो होइन, यो चाहिँ उची साइकन भन्ने ठाउँ हो। यत्रो ठुलो पार्किङ छ, जहिले जहिले यो पार्किङ भरेर हुन्छ क्या मान्छेले, सबैजना तरकारी मात्र लिन आउने हो क्या। यत्रो यहाँभित्र चाहिँ तरकारीहरू हुन्छ। सामान चाहिँ फेरि बेसरी महँगो हुन्छ। अनि त्यसपछि सागहरू, मुलाहरू, प्याजहरू, आलुहरू चाहिँ सस्तो सस्तोमा पाउँछ कि। त्यही भएर चाहिँ यदि तपाईँहरू पनि यतै नजिकतिर हुनुहुन्छ भने चाहिँ यता आउँदा हुन्छ।
भने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अब चाहिँ रुमतिर जानु पर्यो। हेलो साथीहरू, मेरो चाहिँ अब खाना खाने टाइम भइसक्यो। अब खाना अब मिठो मिठो तरकारी बनाएर मिठो मिठो पकाएर खाने भन्ने त त्यस्तै हो। अब हिजोको तरकारी बाँकी थियो अलिकति, त्यो तरकारी र त्यसपछि ससेज, फेरि मेरो फेभरेट ससेज धेरै भएको थियो नपकाएको, सरुले खान मिल्दैन, त्यही भएर अनि म एक्लै हुँदा चाहिँ अब खाइदिउँ न त भनेर ससेज फ्राई, त्यसपछि हिजो बनाएर राखेको दाल छ, दालसँग अनि त्यहीसँग भात खान्छु। त्यसपछि चाहिँ अनि हामी जानुपर्छ सपिङको लागि भनेर सोचेको छु होइन। तपाईँहरूले खाना खानुभयो कि नै, खाना खाँदै हुनुहुन्छ भने पनि हामी सबैसँगै खाऊँ। अब फेरि केटाहरूको यस्तै हो कि जे पाए त्यो केटीहरू भयो भने चाहिँ कस्तो हुन्छ भने थरी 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 थरीको पकाएर खानुपर्छ होइन। दाल सब्जी अचार के के चाहिन्छ। केटाहरूलाई दाल मात्र भए नि हुन्छ, त्यो अचार मात्र भए नि हुन्छ। जापानमा आएर त मैले त त्यो के भन्छ त्यो अन्डा स्वाइँ फ्राई गर्ने त्यत्तिकै के झोलसोल केही नहालिकन त्यसमै भात खाएर गएको कहानी पनि छ, खोर्सानीसँग मात्र भात खाएर गएको कहानी पनि छ होइन। त्यो अब केटाहरूको चाहिँ त्यस्तै हो कि केटीहरू भयो भने चाहिँ फेरि यातै यातै मिठो मिठो पकाएर खाइन्छ। त्यही हो, सरू बिहे गरेर मिठो मिठो खाइयो, त्यसपछि भुँडी पनि बढियो। पहिला पुरै सिकुटै भइसकेको, पुरै स्लिम स्लिम थियो, अहिले त भ्यात्त भइसक्यो म पनि मोटाएर। त्यही सरूले मिठो मिठो बनाएर दिएर हो होइन। अब चाहिँ भात खाएँ है त, अब दाल भात खाने हो, काम गर्ने हो, ड्याङ ड्याङ लाएर अब लुगा लिन जानुपर्ने छ साथीहरू। खै ओके। हेलो साथीहरू, म आज छु सुपर मार्केटमा। त्यो पनि मैले भनेको थिएँ नि त तपाईँहरूलाई, जाडो लाग्यो, अब जाडो पनि छिप्पिँदै गयो, त्यही भएर जाडोमा लाउने लुगाहरू एक जोर रुममा बस्दा लाउनलाई र मलाई चाहिँ काममा जानलाई चाहिराखेको थियो कि, त्यही भएर अनि बुढाबुढीलाई रुममा बस्नलाई पनि एक एक जोर किन्छौँ, रुममा बस्नलाई जस्तो भए नि हुन्छ होइन, त्यही भएर म आफै किनेर लान्छु। सरूसँग सँगै आएर किन्न त हुन्थ्यो, तर यो अलिक टाढा नै छ के, कि त उता माथिमै जानुपर्छ के उता सहरतिरै जानुपर्छ, नत्र गाउँतिर चाहिँ अलिक टाढै छ। साइकलमा आउनलाई नि आधी घन्टा जति लाग्छ, बाइकमा आयो भने चाहिँ 5-10 मिनटमै आइपुग्छ। त्यही भएर म आएँ। त्यसपछि चप्पल के के किन्नुपर्ने हो त्यो चाहिँ किनेर म चाहिँ लगेर जान्छु। त्यसपछि सरूलाई मनपर्छ पर्दैन त्यो चाहिँ थाहा भएन, यस एक एक जोड चाहिँ लिएर जान्छु, के हुन्छ हेरौँ होला। मलाई चाहिँ यो लुगा मन पर्यो, तर अब यसले मलाई सुहाउँछ कि सुहाउँदैन थाहा भएन। म चाहिँ यो ट्राई गर्छु अनि सरूलाई पनि यस्तै कलरमा अर्को एउटा खोजिदिन्छु। ट्राई गर्छु है त कस्तो देख्दो रहेछ। कत्रो ठुलो देखेको रहेछ, तर म यो ठिक लाग्यो मेरो लागि चाहिँ, यो फिक्स गरेँ। अब सरूको लागि यस्तै खालको एउटा किनेर लान्छु अनि दुवैजनालाई सेम सेम कपी सेम। मैले चाहिँ यति धेरै यति धेरै एक झोला लुगा किनेँ, धेरै त किनेन, एउटा सरूलाई एउटा मलाई ज्याकेट माथि लाउने, त्यसपछि मलाई काममा जानको लागि एउटा टी सर्ट, त्यसपछि रुममा बस्दाखेरि लाउने त्यो जाडोमा लाउने खालको एउटा चप्पल पनि किनेँ। अनि के के किन्यो कस्तो खालको किन्यो भनेर चाहिँ म सरू आएपछि सँगै हेरौँला। त्यसपछि सरूलाई मनपर्छ कि पर्दैन त्यो पनि देखाउँछु। अनि अहिलेको लागि चाहिँ रुममा जान्छु, सरू कतिको सरप्राइज हुन्छ त्यो पनि हेर्छु है। त्यहाँसम्मको लागि चाहिँ वेटिङ गर्नुहोस्, भिडियो कन्टिन्यू गर्छु। ओके गाइज, अहिलेको लागि चाहिँ बिदा हुन्छ है त। साथीहरू, म चाहिँ रुममा फाइनली फर्किसकेँ। यति झोला, एक झोला लुगा लिएर आइसकेँ होइन। यो लुगा चाहिँ अब अहिले नदेखाऊँ, सरू आएपछि एकैचोटि देखाउँदा राम्रो हुन्छ। फेरि एउटै लुगा दुईचोटि देखायो भने अलि रमाइलो हुँदैन नि त, इन्ट्रेस्टिङ लाग्दैन नि त। त्यही भएर अनि पछि मात्र देखायो भने चाहिँ के ल्यायो होला, के चाहिँ ल्यायो होला, कस्तो ल्यायो होला भन्ने खुल्दुली भइरह होला तपाईँहरूलाई होइन। त्यही भएर ल अलि एकछिन वेट गर्नु, त्यसपछि चाहिँ अब सरू आउँछु, सरू आएपछि कन्टिन्यू भिडियो गर्छु। अहिलेलाई चाहिँ मलाई लास्टै जाडो भयो, त्यही भएर सुत्छु अब एकछिन है। भिडियोहरू पनि अब हाल्नलाई एडिट सिडिट गर्नु पर्यो। फेरि घाम खोइ लुगा सुकिया छ कि छैन यार, लुगा सुकिया भए त लुगा टिपेन भने त बुढीले फेरि दर्रो कराउने हो नि त। हल्का सुकिया छैन होला मेबी है, घाम पनि ढिला ढिला लागेको थियो नि त, त्यही भएर मलाई बोल्न पनि गाह्रो भइसक्यो। यो यहाँ लगाएको टेप अब उकिन उकिन लाग्यो क्या, त्यही भएर त्यस्तो भएपछि चाहिँ अप्ठ्यारो हुन्छ क्या बोल्नलाई लास्टै। ओके गाइज, यो लुगालाई चाहिँ म अब यो दराजभित्र लुकाएर राखिदिन्छु, सरू आएपछि मात्र निकाल्छु, त्यसपछि उसलाई सरप्राइज दिन्छु। अहिलेलाई चाहिँ म ड्याङ्ग लाएर उहाँ हाम्रो हिटर छ, एसी चलायो भने पैसा बढी पर्छ। यस्तो हिटर किन्नु साथीहरू तपाईँहरू एक्लै दुईजना, एक दुईजना भए चाहिँ। तर यो अलि डेन्जर चाहिँ डेन्जर हुन्छ, किनभने यो यसले त लुको सुको छोयो भने त पुरै आगो लागि हुन्छ नि त। डेन्जर चाहिँ डेन्जर हुन्छ, तर तातो यस्तो मजाले तताइदिन्छ कि एकजना भए त है। यो हिटर भयो भने त यस्तो तताइदिन्छ, त्यही भएर यस्तो हिटर किन्दा नि भयो होइन। एसीको धेरै बिल आउँछ के, अब दिउँसोतिर एक्लै बस्नलाई चाहिँ यस्तो हिटर बाल्यो बस्यो, पैसा पनि धेरै काट्दैन। त्यही भएर तपाईँहरू पनि ट्राई गर्नुहोस्। अहिलेलाई चाहिँ अब एकछिन ब्लग स्टप गर्छु, सर आएपछि फेरि कन्टिन्यू गर्छु। भिडियोलाई लास्टसम्म हेर्नु होला। ओके गाइज, बस्दा बस्दै एकछिन जस्तो लाग्यो, तर सरूले पुरा दिन 8 घन्टा काम फिनिस गरेर आउने बेला भइसक्यो। म चाहिँ रुममा सुत्या सुतै एकछिन उता एकछिन यता गयो, मेरो टाइम गयो। सरूले 8 घन्टा काम गरेर फर्केर आउँदै होला, त्यही भएर म चाहिँ उसलाई लिन जान्छु। एक किसिममा भयो नि, अलिकति भयो नि आयो भन्ने हुन्छ होइन, आफ्नो मान्छेले लिन आयो भने खुसी हुन्छ नि त। त्यो खुसीको महसुस चाहिँ म उसलाई गराउन चाहन्छु क्या, यो हो नि त माया भनेको होइन। त्यही भएर म चाहिँ जाँदैछु सरूलाई लिनलाई। त्यसपछि सरू आएपछि म उसलाई सरप्राइज त छँदैछ, तपाईँहरूलाई पनि थाहा छ होइन। त्यही भएर सरप्राइजको वेटिङमा बस्नुहोस् तपाईँहरू पनि, म चाहिँ उसलाई लिन गन्छु। अनि त्यसपछि अहिले जाडो छ, त्यही भएर एसी चाहिँ खोलेको थिएन अघिसम्म, एसी खोलेर राख्छु। अनि त्यसपछि ऊ आउँदाखेरि तातो भइराखोस् न त भनेर एसी खुल्लै राखेर म चाहिँ उसलाई लिन गएँ है त साथीहरू। चाहिँ ऊ त्यहाँबाट झुत्रो परेर पुरै थकित भएर आउँदैछ, हेर्नु है। म चाहिँ गाडीको पछाडि लुकिरहेको छु कि, त्यहाँबाट आउँदैछ। उसले मलाई देख्छ कि देख्दैन? देख्दैन, देख्दैन, देखेन, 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 देखेन। गयो लुन्ठुङ लुन्ठुङ गयो, गयो, गयो। सुमिमासेन।
हो?
त्यति नै नदेखेको कस्तो हो?
कहाँ थियो?
हँ?
कहाँ थियो?
के भयो, थाक्छ जहिले यस्तो अनुहार लिएर आउँछ। घर आउँदा त अलिक फ्रेस भएर आउने, काममा जाँदा हो कि। म चाहिँ काममा जाँदा पुरै थाके, काममा जाँदा चाहिँ म पुरै बिरामी हुन्छ कि। काममा जानु पऱ्यो भने चाहिँ, कामबाट फर्किँदा त म त फ्रेस हो, यो चाहिँ उल्टो हुन्छ। जम्मै अगाडि हिँड्नुहोस्। तिमीले के सोचेको थियौ होइन, आज त बुढा त आएन भन्ने सोचेको हो कि होइन भन त? हँ? किन आउनु भएन भनेर रिसाएको?
हो।
हँ?
हो।
रिसाएको हो कि के हो भन त?
छैन।
जनता जान्न चाहन्छ यहाँ, छिटो भन। हँ?
कहाँ छ जनता?
कहिलेको ज्याकेट लगाएको यो? ट्याट, अर्को ज्याकेट छैन तिम्रो? छैन? ल ठिक छ।
छैन। के बनाएर राख्नु भयो?
के चाहिँ?
मलाई केक बनाएर यहाँ।
तिमी फ्रेस हुँदा म रेडी गर्छु, के खाने भन? तिमी फ्रेस हुँदै गर्दा म खाजा रेडी, ओके?
यो यस्तो भइरहेको कि यो खाली भएर अनि यहाँ कस्तो कस्तो भइरहेको।
पेट खाली भएर दुख्यो?
खोइ। त्यस्तै होला। त्यो भिडियो नखिच्नु न, मेरो आँखा खसियो।
ल जाउँ यतै हिँड्न, त्यस्तो ल गर्दैन।
मलाई खाएर अनि गाह्रो भयो भने।
लु, सरूको लागि मैले स्पेसल चाउमिन बनाएको, तेल थोरै मात्र हालेर उसलाई चाउमिन बनाइदिएको। उसलाई चाहिँ तेल धेरै खानु हुँदैन भनेर।
अनि भएन भने?
ससेजहरू पनि पुरै के अरे त्यो बोइल गरेर त्यत्तिकै हालेको, फ्राई गरेन मैले केही पनि। अनि तर मिठो देखाएको छ है, कस्तो भयो चाहिँ थाहा छैन। ल खाऊ, कस्तो भएछ? पुरै यसै यसै पुरै तरकारी के भन्छ त्यो सब्जीहरू हालेको छ क्या मैले। कस्तो भयो भन्न, तिम्रो लागि बनाएको खाऊ सबै।
सबै खायो भने त म त
के
के भन्छु होला, मेरो
खाऊ न, खाऊ पहिला पुग्ने गरी खाऊ ल। तातो पानी खायो?
खानु
पानी नखाने? औषधि चाहिँ खायो? औषधि कतिखेर खायो तिमी?
12 बजे।
बिहान जाँदाखेरि चाहिँ? बिहान अनि 3 टाइम खानुपर्ने औषधि कति कहिले कहिले खान्छौ हो तिमी?
औषधि मलाई त यही झौलाको न ठिक हुन्छ त्यो औषधि खाएको
ठुक्क यसले औषधि टाइममा खाँदैन अनि ठिक हुँदैन।
खाएको हिजोसम्म त टाइममै, आजदेखिमा
अनि 2 दिनमै ठिक हुन्छ त। कस्तो बच्चा जस्तो कुरा गर्छ यार।
पानी खान अलिकति ढिला भयो भने युवाहरू दुखेर कस्तो हुन्छ। अनि म त पानी त्यो उसमा काममा धारामा तातो मन तातो पानी आउँदो रहेछ क्या, यस्तरी गुट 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 खाएको त्यहाँ
खान मिल्ने बानी हो कि नमिल्ने हो?
है। अनि पानी खान पाएन, अनि खान पानी नखाएपछि त अनि यो
पानी नखाएर होइन कि तिमी त्यो अलि धेरै भोक लाग्यो पनि त्यस्तो दुख्छ अरे।
भोक त लागे जस्तो पनि लागेको थिएन। 12 बजी खाना खाएको, अनि अघि 4:30 बजीतिर 4 बजीतिर के पानी नि खाँदैन। अनि योहरू कस्तो के रित्तै भएको जस्तो के यहाँभित्र क्ल्याप्पै गएको जस्तो लागेको। अनि त्यसपछि गुट गुट पानी खाइदिएको।
ल खुरुखुरु चाउमिन खाऊ छिटो छिटो।
तपाईँ नि खानु न अनि दिनु त,
म त खान मन लागेको छैन, मैले त अघि भर्खर भात खाएको।
यत्रो धेरै म खान्छु अनि।
कस्तो भयो भने नि भन्दैन यार, त्यत्रो मेहनत गरेर बनायो बुढाले।
वाह मिठो छ एकदम एकदम।
Thank you चाहिँ।
Thank you मेरो बुढो, thank you मेरो बुढो।
फाइनली गाइज हामीले चाहिँ अब सरू आयो, सरूलाई खाजा साजा बनाएर दियो, प्लस मैले पनि खायो। अब सुत्केरीको नाम गरी टाउको मैले खाया भने जस्तै सरूको नाम गरेर मैले पनि खाजा खाइसक्यो। यसबाट भ्लग बनाउनु पऱ्यो के कहिले काहीँ त। अनि के गर्न लाग्यो तिमी चाहिँ?
पानी तताउन लागेको कि बिरेनुन हालेर, बिरेनुन
त्यो स्यो त्यस्तो खानु हुँदैन होइन?
कसले भने खाली पेटमा आज यस्तो खानुपर्छ अरे भन्ने सुनेको थियो।
खोइ त्यो राम्ररी बुझै, त्यो अदुवा सुदुवा त मिल्दैन होला, त्यो अदुवा पिरो हुन्छ।
बिहान खाली पेटमा आज खान सक्यो भने यो ग्यास्ट्रिक लागेर मलाई मात्र गाह्रो।
के भयो त? अनि तिम्रो लागि मैले एउटा सरप्राइज ल्याएको छु। के सरप्राइज होला? के होला त? ल गेस गर त ल।
के गेस गर्नु त्यहाँनिर चाहिँ
के मोबाइल आइफोन होइन रहेछ, तिमीलाई मनपर्छ कि पर्दैन है?
के
के होला? आज म यहाँ गएको थियो, हेर यहाँ के के लिएर आयो ल हेर।
कहाँ?
सीमामुरामा तिमीलाई त्यो ज्याकेट, थोत्रो ज्याकेट लगाएर काममा गइरहेको देखेर मैले तिम्रो लागि ज्याकेट ल्याइदिएको छु।
अनि तपाईँलाई चाहिँ
ल मैले ल्याइदियो ज्याकेट लगाएर ट्राई गर त, ठिक हुन्छ कि हुँदैन?
अबे नि आमा किन ल्याएको?
ट्राई गर न, ट्राई गर।
अनि तपाईँलाई त
मलाई त किन चाहियो, ट्राई गर्न ल।
आमा कहाँको पैसाहरू खर्च गर्छ यो मान्छेले, मैले राखेको पैसा खर्च गरेर अनि
हेर न, हेर छिटो। जे भने आफ्नो लाउनु त लुगा लाउने कुरा लाउनु पर्छ हो, कमाउने भएपछि त।
यति अनि त्यहीँ किन्नुपर्छ राम्रो, चिसो हुन्छ यी लाउँदा त
हेर न, हेर, उठ्छ त, ठिक हुन्छ कि हुँदैन?
भइहाल्छ नि।
खै ठिक भयो?
भएन, यो त ठुलो भयो,
साँच्ची ठुलो भयो? ठिकै सुहाइरहेछ त। अनि
यो त मलाई होइन,
तिमीलाई नै हो।
यत्रो ठुलो चाहिँ म के अनि लाउनु त लु। के भयो यो यस्तो पेट बोक्या मान्छे जस्तै।
खै माथि छ के रे के रे के रे?
पेट बोके मान्छे जस्तो लु ज्याकेट के भएको त यो?
कस्तो क्युट देखिया छ।
यस्तो यस्तरी यस्तो कस्तो ज्याकेट ल्याइदिएको त अनि?
ए त्यो होइन कि क्या हो, त्यो त मलाई के हो कि क्या हो। यो चाहिँ ट्राई गर्छ ल,
त्यो कसले भनेको?
यो ट्राई गर्न ल।
कस्तो अनि यो त होइन, मलाई ठुलो भयो यो त।
यो मेरो लागि हो, मलाई नि यताउति हिँड्नलाई नि नभएको, काममा जाँदाखेरि नि 2-3 वर्ष अगाडिको ज्याकेट लगाइराख्नु परेको थियो, त्यही भएर ल्याएको।
अनि यो चाहिँ कति वर्षको अगाडिको जस्तो देख्छ त अनि? यसले हावा छेक्छ त अनि?
खै हावा पानी सबै छेक्छ। खै टोपी लगा त कस्तो कस्तो देखिया
कस्तो देखिया छ?
खै। ओहो Cute cute.
कस्तो देखिन्छ?
ल म पनि लाउँछु दुईजना नयाँ नयाँ ज्याकेट। मलाई सुहाउँछ कि सुहाउँदैन भन्दै ल।
एउटै ल्याएर हिँड्नु ल्याउनु भएको रहेछ त। एउटै ल्याउनु भएको?
एउटै होइन हौ, एउटै हो। मैले झन् सेम खोजेको पाएन के।
अनलाइनमा मात्र खोज पाउँछ क्या सेम त, त्यही भएर अनलाइन।
ल कस्तो देखिया छ हामी दुईजनाको ज्याकेट, न्यू ज्याकेट दुवैजनालाई होइन। उतै हेर ल, यस्तो गर ल।
लु मेरो बुढाले किनिदिनु भएको, मेरो बुढाले किनिदिनु।
अनि स्टिकर पनि देखाउनु पर्यो। खोइ मेरो स्टिकर
मेरो त यहाँ झुन्डिरहेछ।
ए नयाँ भनेर फेरि विश्वास गर्दैन कि। यी ल ल रेडी 1 2 3 भन्दाखेरि मलाई यहाँ किस गर्नु पर्यो।
तत्र न तत्र देखेन।
रेडी 1 2 3। आया त्यो टोक्ने होइन के। अनि त्यसपछि लास्ट एन्ड फाइनल यो चाहिँ मेरो टी सर्ट, काममा जाँदाखेरि खट्टै भएर म चाहिँ यो टी सर्ट चाहिँ एउटा चाहिँ ल्याएँ, त्यसमा चाहिँ रिस नगर,
हटा बाक्लो छ। मैले किनिदिन्छु भन्ठानेको थिएँ कि
त्यही भएर यो सस्तोको हो, यो त 900 को हो। अनि त्यसपछि लास्ट एन्ड फाइनल रुममा बस्दाखेरि लाउनलाई तिम्रो लागि फेभरेट, कति राम्रो क्युट छ हेर्नुहोस् यो चप्पल।
तपाईँले
ल तिम्रो लागि हेर्नु,
यस्तो किन ल्याएको त अनि? यति ठुलो चाहिँ अनि
ठुलो होइन त्यो,
तपाईँले ल्याउनु पर्दैन?
यो तिमीलाई हो, म त्यो पुरानोवाला लगाइहाल्छु। ल लगा त कस्तो त्यो स्टिकर निकाल न ल।
महँगो न महँगो तिरेर ल्याउँछ।
के को महँगो र महँगो, 900 कति कति त खेर फाल्छ, चाहिने चिजलाई त के भयो त।
ल
खै खै जुत्ता देखा, के रहेछ त्यहाँ?
जाडोमा म चाहिँ लाउनु पर्दैन रहेछ।
तिमीले जहिले मोजा र त्यो लगाइरहेको थियो, टोपी लगाइरहेको थियो, अब यो ज्याकेट भएपछि टोपी नि लाउनु परेन, यो चप्पल भएपछि अब मोजा नि लाउनु परेन, त्यही भएर मैले तिम्रो लागि किनिदिएको।
ज्याकेट त म तपाईँलाई किनिदिन्छु भन्ठानेको थियो। कस्तो अनि कस्तो ल्याउनु भयो त? त्यो त
देख्दैन, सुहाउँदैन।
काम जानलाई कस्तो पुरानो डिजाइनको लाग्छ कि अनि
अब यो पुरानो डिजाइनको होइन हौ, यो नयाँ डिजाइनको हो या हो।
होइन, अलि महँगै तिरेर झाकर त अनि
ए त धेरै महँगो खोज्नु हुँदैन, काम चलाउ भएपछि भयो क्या।
काम चलाउ त काम चलाउनै हो कि।
अनि कतिको खुसी भयो भन् ल,
खुसी भयो, खुसी खुसी खुसी,
कति कति खुसी भयो भन्न,
यति धेरै खुसी भयो कि अनि मेरो डुक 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 भयो कि यहाँ मन पनि होइन, मुटु पनि।
खुसी भएर। ओके गाइज, अहिलेसम्म जसले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। सर ल भन।
एउटा यसमा के भन्छ अरे, टिकटकमा बहिनी हो कि भाइ हो कि दाइ हो कि दाजु कसले कमेन्ट गर्नुभएको रहेछ, अबको भ्लगमा चाहिँ बहिनी खोइ तपाईँ किन बोले त अनि?
के खुसीको खबर? ल ल तिमी बोल ल।
म बोलिरहेको छु त अनि।
ल बोल।
अनि अबको उसमा चाहिँ भ्लगमा चाहिँ बहिनी दाइ हो दाइ साँच्ची बहिनी सन्चो भएको बहिनी हो कि दिदी भन्नुभएको थियो कि, बहिनी हो कि दिदी भन्नुभएको थियो। अनि सन्चो भएको भ्लग चाहिन्छ है भनेर भन्नुभयो।
भ्लग चाहिन्छ भन्दा पनि बहिनी सन्चो भएको भ्लग चाहिँ हेर्न पाऊँ अबको भ्लगमा चाहिँ भनेर भन्नुभएको रहेछ।
सन्चो चाहिँ त्यस्तो धेरै सन्चो चाहिँ
सन्चो चाहिँ धेरै सन्चो भएको छैन, तर अस्तिभन्दा चाहिँ
अस्तिभन्दा चाहिँ अलिकति अलिकति मात्र कम भएको छ।
अलिकति कम भएको छ।
केही पनि खानु भएको छैन, त्यही नै।
त्यही हो। अनि खानेकुरा चाहिँ बारिरहेछौँ, खानेकुरा अहिले राम्ररी खान भएको छैन उसले, चिल्लो अनि पिरो सिरो चाहिँ त्यस्तो खानु भएको छैन, त्यही भएर हामीले मासु पनि पकाएको छैन। अहिले चाहिँ हामी सागसब्जी प्लस दाल त्यही मात्र खाएर, तेल पनि एकदम घटाएर, खानेकुरा पनि लिमिटमा खानुपर्छ होइन, तर खाइराख्ने। अनि ग्यास्ट्रिक बिग्रिया रहेछ है, तपाईँले भने जस्तै ग्यास्ट्रिक बिग्रिएको हो। अनि त्यसपछि त्यही भएर खानेकुरा पनि अलिअलि खाने, एकैचोटि नखाने कि अलिअलि तर खाइराख्नु पर्ने, खाली पेट चाहिँ राख्नु नहुने रहेछ। सेम मेरो बुवा नि पहिला त्यस्तो भएर 2 वर्षपछि मेरो बुवा अहिले बल्ल सन्चो हुनुभएको छ, राम्ररी सन्चो हुनुभएको छैन। त्यही पनि अहिले नि मासु सासु केही खानुहुन्न, रक्सी सक्सी केही खानु भएको छैन, त्यही भएर चाहिँ अलिक कम भएको छ। उसलाई फेरि त्यो अब ससुरो बुढालाई निको भयो, बुहारीलाई सर्यो रोग त। टेन्सन मलाई, बाउ बिरामी भयो नि मलाई टेन्सन, बुढी बिरामी भयो नि मलाई टेन्सन।
कसलाई टेन्सन दिएन त अनि?
जस तपाईँहरूले त्यति कमेन्ट गर्नुभयो, त्यस्तो राम्रो राम्रो कमेन्ट गर्ने, कमेन्ट देख्दा चाहिँ खुसी लाग्छ कि ओ हाम्रो नि कोही हुनुहुँदो रहेछ, हामीलाई माया गर्ने, हामीलाई माया गर्ने नि कोही हुनुहुँदो रहेछ जस्तो लाग्छ होइन? तिमीलाई त्यस्तो लागेन?
अब हाम्रो स्पेसल डेको मात्र भ्लग आउँछ।
अब हाम्रो नेक्स्ट भ्लग चाहिँ अब मेबी स्पेसल डे, तपाईँहरूले गेस गर्नुहोस् स्पेसल डे के हो हाम्रो लागि। त्यो स्पेसल डेको भिडियो चाहिँ हामी राख्छौँ। अनि त्यहाँसम्म चाहिँ तपाईँहरू फेरि भिडियो नछोड्नु है, फेरि भिडियो छुट्टी होला।
त्यतिखेर चाहिँ लभ स्टोरीको कहानी।
अनि लभ स्टोरी भिडियो कतिजनाले, धेरैजनाले हामीलाई लभ स्टोरी भिडियो चाहियो चाहियो भनेको रहेछ। अनि त्यो लभ स्टोरी भिडियो पनि अब हामी हाम्रै स्पेसल डेमा बनाउँछौँ। के भएको कस्तो भएको अब सोध्ने मान्छे हुँदैन, बुढाबुढी दुईजना हो, दुईजनै डिटेलमा के भएको हो भनेर भिडियो अलि लामो होला, तर डिटेलमा कहाँबाट कहाँ भेट्यो के भयो सबै कुरा चाहिँ हामी भ्लग बनाएर हाल्छौँ। त्यही भएर तपाईँहरूले यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, लाइक सेयर पनि गर्नु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। Bye bye.